अर्को एउटा कुरा श्रीपुरमा चाहिँ अहिले एउटा नयाँ भ्यू पोइन्ट पनि त्यहाँका स्थानीय साथीभाइहरूले हैन बनाउनु भएको छ। त्यो भ्यू पोइन्ट्स पनि तपाईँ भ्यू पोइन्टबाट हामी यसो दुधौलीका तल्लो क्षेत्र एरियाहरू चाहिँ हामी यसो अवलोकन पनि गर्नेछौँ। तपाईँहरूलाई ड्रोन सट भिडियो पनि म देखाउनेछु।
Meet me in the afternoon, or meet me at twilight.
Hello guys, welcome back to my YouTube channel है। धेरै समयपछि आज फेरि सानो चाहिँ हाम्रो राइड हुँदैछ। खानेपानीको लागि तयारी यता भइसक्यो, केही सामानहरू यता छ। अनि यो चाहिँ सफारी गर्नका लागि ह्याट स्याट क्याप स्याप लाएर चाहिँ तयारी भइसकेको अवस्था छ। अनि त्यो हो त त्यहीँ हाल्दै ड्रोन हो त्यहीँ। अहिले चाहिँ हामी जाँदैछौँ श्रीपुरतिर र यो तपाईँहरूलाई आज चाहिँ यो बाटो पनि एक्सप्लोर गरौँ भन्दै चाहिँ हिँड्दैछौँ। यहाँबाट चाहिँ अब यो नयाँ धनसरी के भन्छ भिमान धनसरी सडक खण्ड अन्तर्गत हाम्रो जगाडीदेखि चाहिँ यो पर्साईदेखि चाहिँ बाँकी थियो पिच हुनका लागि उहाँ श्रीपुर भन्दा पनि उहाँ बेलसोतसम्म त्यही बाटो चाहिँ लेखाएर यसरी काम भइरहेको रहेछ। यस्तो रहेछ। धेरै समय भयो यता नआएको, त्यस कारणले गर्दाखेरि यताको बाटो पनि हेर्दै जाउँ भनेर हिँडेको। योभन्दा अगाडि यो बाटोको मैले यो बाटो पिच हुनुभन्दा अगाडिको ड्रोन सट भिडियो पनि मैले राखेको छु। अहिलेसम्म छ मसँग, मैले पब्लिक गरेको छैन। अब बस बिस्तारै त्यो भिडियो पनि म पब्लिक गर्नेछु। र आजको चाहिँ यो बाटो कस्तो कस्तो भएछ त त्यतिखेरको हेरेर अहिलेसम्ममा भन्ने कुरा चाहिँ आज हामी हेर्दै जानेछौँ। हेर्नु होला गाइस चाहिँ दामी दामी। अब यो बाटो पिच भएपछि त हामीलाई चाहिँ धनसरी जानलाई, यसरी मैले बेलसोत भने अघि धनसरीसम्म होला सायद, धनसरीसम्मको चाहिँ बाटो यो योजना हो पिच हुने। बिस्तारै विकासहरू भइरहेछ है। अब यो भौतिक विकासहरू पूर्वाधारहरू पर्छ नि त यो भौतिक यो विकास के अरे बाटो, त्यस अन्तर्गत राम्रै भएको छ। हामीलाई थाहा पाउँदासम्ममा यो बाटोहरू चाहिँ खासै यो यस्तो होला भन्ने हामीले त्यति साह्रो सोचिरहेको अवस्था थिएन। बल्ल बल्ल गाडी हिँड्थ्यो, बल्ल तल्ल चाहिँ अब अलिक बाढी साडी आयो, पानी धेरै पऱ्यो भने गाडी फसेर उकाल्नै नसक्ने हुन्थ्यो। अहिले यस्तो भएको छ, यहाँनिर चाहिँ हिँड्नै नसक्ने धेरै उकालो बाटो थियो। यहाँनिर चाहिँ गाडीहरू फस्ने, उकालो नचढ्ने हुन्थ्यो। अहिले यस्तो भएको छ है। पिचै नहुँदाखेरि पनि चाहिँ सहज चाहिँ भएको छ त्यो त्यतिखेरको तुलनालाई हेर्दाखेरि। धेरै परिवर्तन भइसकेको छ यार यतातिर। ओहो हो। अनि एउटा दुःख लागेको कुराहरू चाहिँ हाम्रो यता धेरै खरे, अनि खरे धेरै भइसकेपछि चाहिँ यस्तो लच्का मात्रै छ। हामीलाई पानी बाढी अलिक ठुलो खरे आयो भने चाहिँ रोकिनै पर्ने अवस्था हुन्छ क्या। फेरि बाटो चाहिँ पिच भयो तर खरे आयो भने हामी रोकिनुपर्ने अवस्था चाहिँ भएको छ। यो कलपटहरू के भन्छ त्यो तल होम पाइपहरू राखेर पानी छिर्ने व्यवस्था मिलाइदेखि पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ अब किन नगरे हो, यो प्राकृतिक विषयका कुराहरू भए है, हामीलाई थाहा हुँदैन। अब यस्तै छ, ल हेरौँ। र यदि यहाँसम्म आउनलाई हामीलाई धेरै समय लाग्थ्यो, पहिला ढुङ्गै ढुङ्गाको बाटो, अहिले कति 3-4 मिनटमा म घरबाट यहाँ तल यो हाम्रो 6 नम्बर वडाको अन्तिम अन्तिम अवस्थातिर आइपुगिसकेँ है। र यहाँ झन् बिजोग अवस्था थियो, अप्ठ्यारो न अप्ठ्यारो बाटो थियो। यहाँ एकचोटि गाडी पनि पल्टेको थियो है, हामीलाई याद छ। यसरी काम भएको छ। पुल जस्तो थियो यहाँनिर। हो, यहाँ चाहिँ धेरै ठुलो धेरै लगानी लाग्यो होला बजेट, धेरै अप्ठ्यारो बाटो थियो, राम्रो भएछ, खुसी लागिरहेको अवस्था छ अहिले मलाई है। ल यो बाटोले मलाई मात्र होइन तपाईँहरूलाई पनि धेरै हदसम्म सहज तुल्याउने छ भन्ने मलाई लागेको छ। यो वैकल्पिक बाटो हुन्छ हामीलाई दुधौली जानका लागि, किनभने यो चाहिँ यो हाइवे, यो मदन भण्डारी हाइवे त यो राजमार्गमा त यति गाडीहरू हुन्छ होइन, एक्सिडेन्ट हुने चान्सेस होइन धेरै हुन्छ, गाडीको ओभर क्राउड, ट्राफिकिङ हुने। तर यताबाट चाहिँ यो बाटो पिच भयो भने हामीलाई के अरे दुधौलीसम्म जानलाई चाहिँ यो बाटो हामी प्रयोग गर्न सक्छौँ होइन। यो चाहिँ कम गाडीहरू कम हिँड्ने, सहज हुन्छ नि त, छोटो पनि पर्छ हामीलाई दूरीको हिसाबले, त्यसले गर्दाखेरि यो एकदमै सहज हुन्छ। ल यतातिर त अब कति यो बर्खाभरिमा त पिच होला। ल हामी दुधौली 6लाई पनि कटिसक्यौँ र 11 को दुधौली नगरपालिका 11तिर हामी चाहिँ प्रवेश गरिसक्यौँ है। आज हेर्दै गर्नु होला तपाईँहरूलाई।
यो देखाउँदै जाने नै छु। श्रीपुरसम्मको यात्रा छ। र तपाईँहरूलाई अर्को एउटा कुरा, श्रीपुरमा चाहिँ अहिले एउटा नयाँ भ्यू पोइन्ट पनि त्यहाँका स्थानीय साथीभाइहरूले होइन बनाउनु भएको छ। त्यो भ्यू पोइन्ट्स पनि भ्यू पोइन्टबाट हामी यसो दुधौलीका तल्लो क्षेत्र एरियाहरू चाहिँ हामी यसो अवलोकन पनि गर्नेछौँ। तपाईँहरूलाई ड्रोन सट भिडियो पनि म देखाउनेछु। र खुसीको खबर पनि के छ भन्दाखेरि मैले ड्रोन बनाइसकेँ है, तर एकदमै एक्सपेन्सिभ परेको छ यो खर्च होइन, यो 12-13 हजारमा बन्ने कुरा मैले चाहिँ करिब करिब 20,000 चाहिँ मैले खर्च गर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकता भिडियोहरू बनाउनलाई समस्या भएको छ। अब त ल यस्तो भएछ, यहाँनिर चाहिँ के हुन्छ होला त भन्ने कुरा हो। यहाँनिर खरेहरू थुनेर त्यहीँ मात्रै पुर्याउने होला, अहिले सबै पिचै भइहाल्यो। ए सही हो, सही, दामी है। यता त घरहरू बनेछ, कति थुप्रै वर्ष भइसक्यो यार यो बाटो नहिँडेको, घरहरू बनेछन्, रमाइलो पो भएछ त हौ यता त। ल हाम्रा सर चाहिँ अगाडि हिँडिसक्नुभयो ड्युटी। आहा, यहाँनिर पुरै कस्तो खालको थियो, यहाँ त सबै उ गरेछ, बिराइसकेछ। यहाँको माटोहरू झिकेर बाटोमै हालेको होला, यहाँको माटो झिकेर यहाँ। ओ यहाँसम्म पिच भइसकेछ गाइस, यहाँसम्म चाहिँ पिच भइसकेको रहेछ है। ल पिच भन्दा पनि यो के पहिलो चरणको होला यो होइन, यो पहिला ओछ्याएर अब फेरि यो माथि पनि ओछ्याउँछ, यसलाई बढाएर के गरेर हो क्यारे, पहिलोचोटिको यो बेस हाल्ने काम चाहिँ भएको होला। आहा, यहाँको घुम्ती चाहिँ बबाल छ फेरि। ओहो हो, ल राम राम, यहाँ यस्तो ढुङ्गै ढुङ्गा थियो, ढुङ्गै ढुङ्गा थियो यहाँनिर त। अब यतिकै भइदियो भने पनि कति राम्रो भयो त। ल ढुङ्गै ढुङ्गाको बाटो यस्तो भयो।
कति हामी उताबाट आउँदा हाम्रो लभ डाँडा आइपुग्थ्यो होला होइन?
ए अलिकता अप्ठ्यारो चाहिँ हुने रहेछ हिँड्नलाई, क्यारेक क्यारेक क्यारेक। यहाँ ओभर स्पिड चाहिँ अहिले हिँड्नु मिल्या रहेनछ त्यति ऊ हुन्छ, के भन्छ यो क्याट्याक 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 गरेर चिप्लिने सम्भावना चाहिँ उच्च छ। ल सही हो सही। ल यता मकै गोड्ने कार्यक्रम बवाल भइरहेछ। र यहाँनिर चाहिँ खेतै खेत गाउँ छैन है। अनि एक त विवाद पनि भएको थियो अरे, उता अर्को वैकल्पिक बाटो उता पनि छ, यो बाटोबाट पिच बनाउने कि त्यो बाटोबाट पिच बनाउने भन्ने भएको थियो, तर पछि चाहिँ यतैबाट पास भएछ, यतैबाट बनेको रहेछ। ल सही हो सही। देख्न सक्नुहुन्छ पारीतिर मदन भण्डारी, वारीतिर भिमान धनसरी ग्रामीण सडक खण्ड, ग्रामीणै त होला नि, हाम्रो शास्त्र चाहिँ त्यही भनेको छ, सडक खण्ड यस्तो छ। अनि यो छेउछेउमा चाहिँ यहाँनिर चाहिँ फुलबारीहरू, यहाँनिर चाहिँ दुईतिर त्यो राम्रो राम्रो फुल्ने फुलहरू लगाइदियो भने यहाँ एउटा यस्तो यो चाहिँ ऊ हुन्छ के अरे, अनि यहाँ घरहरू चाहिँ बन्नु भएन, यस्तै हुनु पऱ्यो। अनि यहाँ त्यो फुलहरू अनि शीतल दिने रुखहरू भइदियो भने यो चाहिँ भाइरल पोइन्ट हुन्छ जस्तो मलाई लागिरहेछ है। पुलमा आइपुग्यौँ गाइज है हामी अहिले ठ्याक्कसँगले। यो चाहिँ हाम्रो दुधौली र अनि राजावास टाढीलाई जोड्ने राम्रो फुटबल ग्राउन्ड छ यहाँ। आमामा दामी छ। यहाँनिर चाहिँ मेरो आरसी प्लेन प्र्याक्टिस गर्नलाई चाहिँ हुने रहेछ, कतै पनि क्रास हुँदैन थियो होला, मजाले उडाउन पाइन्थ्यो यो पुलमै बसेर सर हान्दैन। अब भोलि पर्सि मैले के सोचिरहेको छु भने आरसी प्लेन चाहिँ मजाले त्यसलाई एसेम्बल, त्यसलाई डिट्याच गर्ने अनि फेरि एसेम्बल गर्न मिल्ने बनाउने होइन सजिलोसँगले। अनि त्यसपछि चाहिँ झोलामा हालेर बोकेर हिँडेर अनि ठाउँ ठाउँमा गएर चाहिँ यसरी आफूलाई कहाँ मजा लाग्छ त्यहाँ गएर चाहिँ उडाउने भन्ने मैले सोचिरहेको छु। अब हेरौँ, त्यतिखेर यो प्लेस पनि मेरो लागि चाहिँ राम्रो उपयुक्त हुनेछ भन्ने मैले सोचिरहेको छु है। ल गाइज यस्तै छ अहिले चाहिँ। पारी लभ डाँडा हाम्रो देखिरहेछ। आजभोलि मौसम चाहिँ राम्रो छैन क्या, यो तुवालो लागिरहेको हुन्छ अनि त्यति खासै उपयुक्त वातावरण चाहिँ छैन ड्रोन सट हान्नको लागि। यता म ड्रोन सटहरू पनि म खास हान्दिनँ। स्टे ट्युन गाइज, भिडियो हेर्दै गर्नु होला। दुधौलीमा हामी सानो सानो काम परेको छ होइन मेरो बैंकमा, अनि अलिकति कोसेलीहरू किन्नुपर्ने भयो, त्यसको कारणले हामी यता लाग्यौँ। अनि फेरि हामी यही बाटो फर्केर हामी श्रीपुर जानेछौँ, हेर्दै गर्नु होला। यो दुधौलीको पुरानो बाटो, दुधौलीमा प्राय उता माथि मदन भण्डारी चाहिँ राजमार्ग नहुँदा यही बाटो चाहिँ गाडीहरू हिँड्थ्यो। यहीँबाट हुँदै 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 उहाँ सायद यो कोक्टीनिर निस्किन्थ्यो। हामी यही बाटो हिँड्थ्यौँ र यो बाटो अहिलेसम्म पनि यसलाई चाहिँ हामीले स्तर उन्नति गर्न सकिरहेको छैनौँ। हल्का यो बाटो के अरे बालुवाहरू छाप्ने काम त भएको रहेछ, तर यो बाटो पिच भएको चाहिँ छैन र यो पुरानो बाटोलाई पनि स्तर उन्नति गर्न पाए हुन्थ्यो होला जस्तो लागिरहेछ। अब उताको यो दुधौली र हाम्रो पारीको चाहिँ के भन्छ भिमान धनसरी बाटोलाई चाहिँ जोड्नलाई यो बाटोलाई पिच बनाइदिएदेखि एकदमै सहज हुन्थ्यो हामीलाई। विशेष गरेर 6 नम्बर, 11 नम्बर र 3 नम्बरका चाहिँ मान्छेहरूलाई नगरपालिका आउनलाई होइन, अब मुख्य हाम्रो व्यापारिक केन्द्र होइन, यो सबै कुराहरू भएको भनेको यही दुधौली नगर दुधौली हो। त्यस कारणले सबैजनालाई चाहिँ हाम्रो पारीकोलाई चाहिँ यता आउनलाई एकदमै सहज हुन्थ्यो यो बाटो। छोटो दूरीको हिसाबले छोटो अनि चाहिँ सुरक्षाको हिसाबले पनि होइन, पारी चाहिँ एकदम ओभर क्राउड हुन्छ गाडीहरूको र यो बाटोमा चाहिँ त्यति नहुने भएको हुँदा यो बाटो हिँडेर चाहिँ खर्च पनि कम र सुरक्षित पनि हुने भएको हुँदा यो बाटोलाई चाहिँ पिच गर्नुपर्ने जस्तो चाहिँ मलाई महसुस भएको छ। साथीहरूले बेला बेलामा यो कुराहरू चाहिँ उठाइरहेको हुन्थ्यो सामाजिक सञ्जालतिर। मैले पनि यो कुरालाई चाहिँ त्यसरी नै सपोर्ट गरेँ। धन्यवाद, भिडियो हेर्दै गर्नुहोला।
अहिले चाहिँ हामी यतिखेर यो श्रीपुरमा दुधौली नगरपालिका 11 को श्रीपुर भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका युवा साथीहरूले चाहिँ यो भ्यू पोइन्ट आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि श्रमदान मार्फत चाहिँ भ्यू पोइन्ट यहाँ बनाउनु भएको छ र यसको अवस्थाहरू के छ, कसरी बन्यो भन्ने कुराको हामी छोटो कुराकानी गर्नेछौँ र यहाँको भ्यूहरू पनि हामी खिच्नेछौँ, त्यो हेर्नु होला है त।
अहिले चाहिँ हामी दुधौली नगरपालिका वडा नम्बर 11 टाँडीको यो धनसरी होइन भाइ, धनसरी भन्छ, ए श्रीपुर, श्रीपुरभन्दा श्रीपुरकै छेउमा रहेको यो हामी चाहिँ यो कमलाखोज भ्यू पोइन्टमा भर्खर बन्दै गरेको भ्यू पोइन्टमा हामी चाहिँ आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि नेपालको झन्डा, भर्खर यहाँ निर्माण कामको कार्यहरू चाहिँ सुरु भइरहेछ यसरी। र यति यहाँ चाहिँ अब यो गर्मीको मौसम लागेसँगै यहाँ चिसो हावा खानलाई अनि त्यसै गरी हाम्रो कमलाखोज एरियालाई चाहिँ निहाल्नको लागि, हेर्नको लागि के भइरहेछ भनेर विकास निर्माणको कामदेखि लिएर मनलाई चाहिँ शान्ति बनाउनका लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो एउटा अवसर यहाँ चाहिँ बन्दै गरेको अवस्था हामी यहाँ देख्न सक्छौँ। यतातिर देख्न सक्नुहुन्छ श्रीपुर गाउँ, त्यसै गरी पारी हाम्रो दुधौली नगरपालिका यतातिर हामी देख्न सक्छौँ। त्यसै गरी यता तावा खोला अनि त्रिवेणी, त्रिवेणी यतै होइन भाइ, त्रिवेणी यतै यता छ। यसरी बन्दै गरेको अवस्था छ। अनि हरियाली चाहिँ मौसम छ यतिखेर। मौसम त्यति राम्रोसँग नखुले पनि यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ निकै रमाइलो लाग्छ। तपाईँहरू पनि यहाँ आएर चाहिँ हेर्न सक्नुहुन्छ र यहाँको ड्रोन सट भिडियो तपाईँहरूलाई म राखिदिन्छु, त्यो पनि हेर्नुहोला। अनि हाम्रो यहाँ उत्तम भाइ यो विशेष यहाँ चाहिँ यो काम गर्नको लागि यो कसरी यसरी बनाउनुपर्छ भनेर चाहिँ लाग्ने हाम्रो भाइहरू हुनुहुन्छ। यो चाहिँ खास गरी कसरी सुरु भएको भाइ यो काम गर्नलाई, यहाँ चाहिँ यहाँ भ्यू पोइन्ट बनाउनुपर्छ भनेर चाहिँ कसरी त्यो खालको वातावरण बन्यो?
दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ अब यहाँबाट सबै दृश्य देख्ने हुँदा चाहिँ अब यहाँ हामी केही आफै गरौँ न, आफ्नो ठाउँ आफै बनाऊँ भन्ने अभियानमा चाहिँ हामी लागेर चाहिँ अब यो कार्य थाल्दैछौँ।
हजुर,
अब हेर्दै जाउँ कतिसम्म गर्न सकिन्छ आफ्नै।
अब यहाँ चाहिँ के के बन्छ भाइ? अहिले त हेर्दाखेरि टक्कै रेलिङहरू छ, कलरहरू लाएर यसो यहाँ आएर चाहिँ फोटोहरू खिच्न, भिडियोहरू बनाउन, टिकटक बनाउनलाई चाहिँ अहिले पनि उपयुक्तै छ। तर पछि अझै कस्तो खालको बन्छ त्यस्तो के चाहिँ यो विचार छ यसलाई बनाउने?
अब अहिले चाहिँ अब यहाँ बस्ने ठाउँ, त्यसपछि एउटा फोटो खिच्ने ठाउँ र अनि यहाँ सिँढी बनाउने योजना हो।
हजुर, ए तलदेखि यहाँ माथिसम्म आउनका लागि चाहिँ सिँढी पनि बनाउने है,
सिँढी बनाउने, हजुर सिँढी बनाउने, त्यसपछिबाट यता माथितिर पिकनिक स्पोट बनाउने योजना चाहिँ हो।
पिकनिक स्पट पनि बनाउने। ए पिकनिक स्पट चाहिँ यता माथितिर कि यहीँ भित्रै? ए योभन्दा माथि, त्योभन्दा माथि चाहिँ कस्तो ठाउँ छ?
यो यता यता छ नि त, सम्मै छ भिरालो।
ए सम्म ठाउँ छ है। ए ए ए ए
त्यो हुँदा चाहिँ अब
अनि यो आउने यहाँ चाहिँ अहिलेसम्म जुन बनिरहेको छ मेटेरियलहरूदेखि लिएर अरू कामहरू चाहिँ कसरी व्यवस्थापन भइरहेछ?
यो सबै हामी आफैले सहयोग, आफ्नो गाउँ आफै बनाऊ अभियानमा चाहिँ सबैजनासँग स्वदेशमा रहने विदेशमा रहने दाजुभाइहरू दिदीबहिनीहरू सबैसँग चाहिँ सकेको सहयोग चाहिँ उहाँहरूले सहयोग गर्नु भइरहेछ।
बनाऊ। त्यसरी आएको सहयोगले चाहिँ हामीले मेटेरियलहरू किनिरहेछौँ होइन, अनि कामहरू चाहिँ श्रमदानै हो त सबै?
हजुर हजुर, श्रमदानबाटै भइरहेछ।
ए
शनिबार शनिबार सबैजना आउनुहुन्छ, अरू बार चाहिँ बिहाको मान्छेहरू, शनिबार चाहिँ गाउँको सबैजना।
ए ए अहिले चाहिँ कति भयो यो काम सुरु भएको टाइम, कति समयभित्र चाहिँ यतिको संरचना बन्न सक्यो?
भनेको लगभग लगभग 15 दिन जति भयो होला।
15 दिनमै यत्रो कामहरू भयो है।
हजुर,
युवाहरूको शक्ति भनौँ न यो होइन, युवा लगायत सबै।
युवा अग्रजहरू पनि हुनुहुन्छ, युवा मात्रै त अग्रज हुनाको साथ चाहिँ अलि राम्रोसँग काम भइरहेछ।
ए ए ए उहाँहरूको आइडियाहरू होइन, युवाहरूको जोस जाँगर, उहाँहरूको चाहिँ आइडिया।
हजुर, युवाहरूको जोस जाँगर आइडिया सहयोग साथ सपोर्ट भएर चाहिँ यहाँसम्म चाहिँ अझै काम हुँदैछ।
हजुर, अब प्रत्येक शनिबार शनिबार चाहिँ काम हुने भयो होइन?
हजुर, प्रत्येक शनिबार चाहिँ काम हुन्छ यहाँ। स्थानीय सबैजनालाई बोलाएर तलदेखिको गिटी बालुवा बोक्ने, ढुङ्गा यताउता पानीहरू चाहिँ यहीँसम्म ल्याइयो।
ए ए यो पानी चाहिँ हाम्रो इनारकै पानी है
हजुर, लगभग 300 मिटर होला तल।
तल भनेको चाहिँ हाम्रो कमलाको सतहबाट झन्डै झन्डै यो चाहिँ 300 मिटरकै हाइटमा छ होइन, अनुमानको हिसाबमा, त्यहाँको हिसाबले छैन?
अनुमान छैन, छैन अनुमान गरे त्यहाँ तलदेखि यिनीहरूदेखि यति माथि होला।
ए ए ए यो पाइपको हाइट चाहिँ 300।
हजुर
ल, यसरी चाहिँ हाम्रो यो कमलाखोज भ्यू पोइन्टको विकास भइरहेछ है। तपाईँहरू पनि हाम्रो कमलाखोज क्षेत्रभित्रको, अब कमलाखोजमा हामीले कुरा गर्ने हो भने कमलाखोजमा त्यस्तो आन्तरिक पर्यटन प्रवर्धन गर्ने ठाउँहरू हाम्रो एउटा भनेको चाहिँ लभ डाँडा के भन्छ हाम्रो शहीद स्मृति पार्क त्यो छ, र अरू त्यसरी विकास भएको देखिँदैन।
हजुर, ल
त्यहाँ पनि त्यति राम्रो प्रोपर म्यानेजमेन्ट चाहिँ छैन, तर त्यो पनि एउटा व्यापारिक के अरे व्यापारिक भन्नाले पर्यटकीय हिसाबले चाहिँ निकै राम्रो गन्तव्य हो। र यस्तै यस्तै ठाउँ ठाउँमा हाम्रो प्रत्येक वडा पछि आफ्नै आफ्नै विशेषतासहितको होइन यस्तो घुम्ने ठाउँहरू, पर्यटनहरू आउने ठाउँ भइदियो भने चाहिँ राम्रै हुन्थ्यो होला। त्यो खालको कन्सेप्ट हामीले सोच्थ्यौँ, तर त्यसरी विकास चाहिँ भएको थिएन। तर हाम्रो यहाँ श्रीपुरमा आइपुग्दै गर्दाखेरि चाहिँ यहाँका युवाहरूले जुन खालको यो सोच विचार गरेर चाहिँ यो यतिकोसम्म गर्नुभएको छ, त्यो चाहिँ हामीले सबैले यो उदाहरणीय छ, त्यसलाई हामीले चाहिँ सिक्नै पर्छ जस्तो लाग्छ। र तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँ आउनु होला। श्रीपुरको गाउँमा आएर तपाईँले जो कोहीलाई पनि सोध्नुभयो भने यो कमलाखोज भ्यू पोइन्ट चाहिँ ल्याइदिनुहुन्छ होइन त भाइ?
हजुर, रोडै तलबाट पुरै देखिन्छ, रोडबाट पुरै।
त्यो हाम्रो झन्डाहरू राखेको होइन, कलरफुल रुखहरू होइन, सालका रुखहरूलाई कलर गर्नुभएको छ।
हजुर
यो चाहिँ देख्नु भएको छ। यो चाहिँ अब भर्खरको अब 15 दिनै भएर रहेछ यो काम भएको। त्यसले गर्दाखेरि चाहिँ अब राम्रो अझै व्यवस्थित हुनै पर्ने बाँकी नै छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू आइपुग्दासम्ममा यहाँ चाहिँ अब सेल्फी स्पट होइन देखि लिएर अरू सबै कुराहरू चाहिँ यहाँ पिकनिक स्पटहरू बन्ने यो त्यो खालको चाहिँ अनुमान हामी लगाउन सक्छौँ।
हजुर,
ल, तपाईँहरू आउनु होला र यहाँको ड्रोन सट भिडियो पनि हेर्नु होला है त।